Good morning. ल, आज चाहिँ मेरो मर्निङ वाक गर्ने डे हो। 5:30 भइरहेछ युकेको टाइम। म चाहिँ 4:30मै उठेको। अनि छोरीले चाहिँ हिजो नै फ्रोजन मोमो तिनवटा पोका ल्याएर दुईवटा पोका चाहिँ मलाई कामको लागि बनाइदिइराख्नु है मम्मी, तपाईँ छिटो उठ्नुहुन्छ, छिटो उठ्नुभयो भने भनेको थियो। अनि म चाहिँ आज 4:30मा उठेर अनि छोरी उठ्छु क्या म प्रायः जस्तो 4:30मा त म उठेकै हुन्छु। अनि उसलाई बनाइदिएर हटकेसमा राखिदिएँ। उसको अब साथीहरूसँग केही प्रोग्राम छ, सबैले ल्याउने आफ्नो खाना भनेर अनि उसलाई बनाइदिएँ। अनि छोराको लागि पनि दुईवटा बोरिटोस बनाइदिएँ। अनि त्यहाँबाट ल भाँडासाँडा माझ है भनेर ऊ चाहिँ उठ्यो 5:30तिर, छोरी पनि उठ्यो। अनि उठेर म चाहिँ यतातिर निस्केँ होइन। अनि यहाँ चाहिँ म कहिले एक राउन्ड लाउँछु, कहिले दुई राउन्ड लाउँछु, कहिले तिन राउन्ड, हेरी हेरी के। आमासँग बोल्दै हिँडेछु भने टाइम जान्छ नि त, यो हिँडेको पत्तै पाइँदैन, तिन राउन्ड घुम्छु। अब घुम्दा घुम्दै त हेर्नु न पानी पो पऱ्यो। अनि यो बेन्चमा बसेँ कि एकछिन। अनि बुढो पनि आउने बेला भयो रहेछ नाइट ड्युटीबाट। ए आइपुग्नु भयो, 10-15 मिनट बसेको थिएँ, आइपुग्नु भयो। अनि घरतिर लाग्यो। अनि घर गएर म त अनि तिनवटा मोमो रहेको थियो क्या, त्यो छोरीले लगेर अनि त खानु न, भाँडा नि माझेर राखेको रहेछ भने बुढो खान्न भन्दा भन्दा पनि खानुभयो। यो प्लास्टिक पनि नफालिराखेको हेर्नु न, प्लास्टिक स्लास्टिक फाल्यो। अनि कता जानुभयो बुढो भनेको त सिधै लुगा फेरेर त बाहिरै हो। उहाँको त फेरि एकदम बेस्ट। ए मुसाले के गर्यो होला, बारीहरू कस्तो छ भन्दै हेर्न जानुभएको थियो। मुसाले त गरिहाल्छ नै। अनि हिजो रोपेको सागहरू पनि हेरेको, राम्रो राम्रो भएर रहेछ। सबै बारी चाहिँ राम्रो भएछ। अनि म त फेरि अनि भित्र आएर अब फेरि त्यो जुस बनाइदिनु पऱ्यो नि त। अनि यो बिटरुट निकालेँ, छोरा पनि उठेछ, छोरालाई पनि खानु पऱ्यो। अनि छोरीलाई चाहिँ राखिदिनु पर्ला भनेर यो बिटरुटको जुस बनाएँ। हामी तिनजना बाउ छोरा छोरीलाई। मलाई फेरि कस्तो मन पर्दैन त नि कि किन हो, खाँदै खान्न क्या, मलाई त गन्धै मन पर्दैन। कान्छी छोरीलाई टेस्ट गराएको, उसले पनि मन पराएन, अरूले चाहिँ खान्छ। छोराले त हेर्नु न एक गिलास स्वाट्टै पारेर नि फेरि मैले हालिदिएको खाँदैछ।